अब उहाँहरू कन्सर्न चाहिएन भन्ने नै छ, रोक्न सकिन्छ कि सकिँदैन?
राष्ट्रिय गौरवको हो, त्यसले गर्दाखेरि त्यहाँ जे छ नि हामीले उचित के छ, फेरि त्यत्रो राज्यको लगानी पनि भएको ठाउँ छ, तर त्यहाँ स्थानीयहरूले के कस्तो छ भन्ने कुरा एउटा हामी यसो कुरा सुन्ने त्यो चाहिँ गरौँला।
कतिजना चाहिँ छन् त, कति सङ्ख्या छ त्यो नहर चाहियो भन्ने?
यसमा मैले टुङ्ग्याइहाल्छु भाइ साहेब, मान्यजी, म यो कुरा टुङ्ग्याइहाल्छु, बिचमा डिस्टर्ब पनि भयो, अलिकति टुङ्ग्याउनु जरुरी पनि छ होइन, फोटोमा टुङ्ग्याउनु पनि जरुरी छ होइन, किनभने मलाई ब्ल्याकमेल पनि लागिरहेछ होइन, त्यो मैले स्पष्ट गर्न हुनु पनि जरुरी छ।
यहाँ नहर चाहियो भन्नेवाला माननीयजी लगभग 1% 2% होलान्, अब लगभग 98% चाहिएन भन्नेवाला छन्। यहाँ दुई नदीको बिचमा यो गाउँ छ, चाहियो भन्नेवाला 2% पनि छैन।
लान थालेका छौँ होइन।
एकचोटि यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, म वडा अध्यक्षलाई दिन्छु, उहाँले कुरा गर्नुहुन्छ।
हुनुहुन्छ?
हजुर आराम छ सर। अब के छ भने यो चाहिँ यहाँ हामी चाहिँ एकदम दोधारमा परेका छौँ, मार्गमा पनि परेका छौँ होइन।
हजुर हजुर
यो के छ भने अब कि चाहिँ यो कित्तामा परेका, नहरको एरियामा परेका कित्तालाई चाहिँ के फुकुवा गर्नु पर्यो कि चाहिँ आउने हो भने सकिँदैन भने आउँदैन, आउने हो भने चाहिँ क्लियर गरेर मुआवजा बुझ्नमा लगाइदिनु पर्यो र यहाँ चाहिँ लडाएर फाइदा छैन होइन। एकातिर आउँदैन भन्ने, एकातिर चाहिँ उसले कित्ता फुकुवा नगरिदिने, आम उपभोक्ताहरू कोही लोन गर्लान्, कोही बिक्री गर्लान्, कोही के गर्लान्, यो समस्या छ। यसलाई चाहिँ हजुरले हजुरको हातबाट हुने कुरामा do and die गरिदिनु होला, हुन्छ या हुँदैन भन्ने कुरा।
हुन्छ वडा अध्यक्ष। यसो छ, मैले हजुरलाई कसरी निवेदन गरौँ भन्दा त्यो तपाईँ हामी जनप्रतिनिधिले भोग्ने पहिलाबाट के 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 गरे, जस्तै यो त अगाडिपल्ट गएर राष्ट्रिय गौरव भएर भएको, अनि अस्ति हाम्रो मान्यज्यू पनि आउनु भएर त्यहाँबाट डेलिगेसनसँग पनि मैले कुरा चाहिँ गरेको छु वडा अध्यक्षज्यू होइन।
हजुर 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 हजुर
अनि म आफै पनि त्यहाँ स्थलगत हिसाबले पहिला दुई तिनचोटि आइसकेको छु। त्यसमा चाहिँ मैले के निवेदन गरेँ भन्दा यसलाई चाहिँ के गर्ला भन्दा पहिला के भएर रहेछ, यसमा कसरी गएको रहेछ भनेर त्यहाँ संवाद गरेर होइन, म एउटा त्यो टोली पनि त्यो गरेर एटलिस्ट मिलाएर तपाईँ हामी सबैजना मिलेर सबैलाई मिलाएर लाने हिसाबले म केही गर्छु वडा अध्यक्षज्यू।
हजुर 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 हुन्छ हस्। त्यसपछि के भयो भने उहाँ माल नापीबाट रोका भएर सिधै आयो। यहाँबाट मैले चाहिँ सिफारिस घरबाट सिफारिस गरेँ, त्यहाँ चाहिँ रोका छ भने आएँ। टाढाबाट जाने मान्छे होइन, दाजुभाइ हाम्रै दाजुभाइ हुन् होइन, हाम्रै आफ्नै मान्छे, मलाई पनि दुःख लाग्यो। त्यसपछि त्यहाँ फोन गरिसकेपछि उहाँले चाहिँ त्यसपछि लिस्ट दिए, रोका गरेका यी कित्ताहरू चाहिँ 500 यतिजनाका कित्ताहरू रोका गरेका छन् भनेर त्यसपछि फरवार्ड गरेँ। गरिसकेपछि मैले समितिमा फोटोकपी गरेर सबै साथीहरूलाई दिएँ।
मेरो 9 नम्बर वडामा छु, यहाँ मान्छेहरूले नहर तपाईँलाई थाहा छ, त्यत्रो 600 कतिजनाले साइन गरेर पनि ल्यायौँ होइन। अब उहाँहरू कन्सर्न चाहिएन भन्ने नै छ, रोक्न सकिन्छ कि सकिँदैन?
अब यसो छ, त्यसलाई एकचोटि बुझौँला पनि, त्यो अब हामीभन्दा अगाडि नै भएको परियोजना हो त्यो होइन, त्यसमा त राम्रो राष्ट्रिय गौरवको हो, त्यसले गर्दाखेरि त्यहाँ जे छ नि हामीले उचित के छ, फेरि त्यत्रो राज्यको लगानी पनि भएको ठाउँ छ, तर त्यहाँ स्थानीयहरूले के कस्तो छ भन्ने कुरा एउटा हामी यसो कुरा सुन्ने त्यो चाहिँ गरौँला होइन।
राष्ट्रिय गौरवको परियोजना हो।
अब त्यसमा एउटा राम्रो चाहिँ के छ भन्दाखेरि त्यहाँ अब एउटा होनार जनप्रतिनिधि दीपक बोहरा पनि छँदैछ, त्यसले गर्दाखेरि हामी त्यसमा चाहिँ यसो संवादहरू गरेर के हो त्यसको सबल दुर्बल पक्षहरू, फेरि यसमा हामीलाई पनि एउटा असहज चाहिँ के छ भन्दा हामी आइसक्नुभन्दा धेरै अगाडिदेखिका धेरै यस्ता कुराहरू चाहिँ हामीले बिस्तारै मिलाउँदै पनि लान थालेका छौँ।